नमस्कार, म चाहिँ यस सौरभ फार्मेसीको सञ्चालक ऋषिप्रसाद अधिकारी बोल्दैछु। हामीले आज यो आयोजना गरेको 45औँ रक्तदान कार्यक्रम चाहिँ अब यसको लागि चाहिँ अब म पनि यस लायन्स क्लबको सदस्य भएको नाताले साथीहरूको आग्रहलाई चाहिँ मैले त्यसलाई चाहिँ ठिक छ सहर्ष स्वीकारेर चाहिँ प्रायोजन गर्नु पर्यो भन्ने साथीहरूको आग्रहलाई सहर्ष स्वीकारेँ र त्यही आग्रह अनुसार चाहिँ अहिले हामीले यो कार्यक्रम सञ्चालन गरिरहेका छौँ। यसमा अहिले हामीले जुन रगत सङ्कलन गरिरहेका छौँ यो हिमाल हस्पिटलको सहकार्यमा चाहिँ गरिरहेका छौँ। यसले चाहिँ अब जुन जीवन मरणको दोसाँधमा परेका व्यक्तिहरूको लागि चाहिँ एउटा जीवन बचाउनको लागि चाहिँ सहयोग पुग्नेछ भन्ने हामीले लिएका छौँ। त्यो भएको कारणले गर्दाखेरि भनेको अब यसरी कार्यक्रम गरिराख्दाखेरि सबै सहज होस् र यही रगतको कारणले गर्दाखेरि कोही जीवन मरणको दोसाँधमा पुग्न नपरोस् भन्ने एउटा मनसायले चाहिँ हामीले कार्यक्रम सञ्चालन गरेका हौँ। यसै गरी कार्यक्रम सञ्चालन गर्ने क्रममा अघिल्लो साल पनि हामीले गरेका थियौँ, यो साल पनि हामीले गरिरहेका छौँ र आगामी सालहरूमा पनि निरन्तर गरिरहने बाचासहित यस कार्यक्रममा जसले रक्तदान गर्नुभएको छ उहाँहरूलाई धन्यवाद।
रहर मेरो तिमीलाई बचाउने। नमस्कार, म लायन्स क्लब अफ धादिङ पिसखानी खोलाको वर्तमान अध्यक्ष लायन प्रमोद गिरी। हामीले विगत वर्षदेखि निरन्तर रूपमा रक्तदान कार्यक्रम गर्दै आएका छौँ। हामीले त्यही क्रममा यो पटक हामीले 45औँ रक्तदान कार्यक्रम अहिले हाल गरिरहेका छौँ। आजको यस रक्तदान कार्यक्रममा विभिन्न सङ्घ संस्थाबाट सहभागी भएर रक्तदान गर्ने क्रम जारी रहेको छ र त्यो सँगसँगै हामीले यो चोटिबाट चाहिँ हामीले अलि फरक तरिकाबाट अझै धेरै चाहिँ आपतकालीन अवस्थामा रहेका मान्छेहरूलाई चाहिँ अझै धेरै चाहिँ यो रगतको अभाव नहोस् भन्ने तरिकाले अझै धेरै रगत सङ्कलन गरेर चाहिँ हामीले हस्पिटलहरूमा पठाउनका निम्ति हामीले प्रयत्न गरिरहेका छौँ र त्यो गर्ने क्रम आज 45औँचोटि हामी गरिरहेका छौँ र हामी अझै अगाडि यो चिजहरूलाई चाहिँ निरन्तरता दिने कुराहरू पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र त्यो सँगसँगै म के भन्न चाहन्छु भने यो आपद विपद भन्ने चाहिँ जो कोहीलाई जुनसुकै समयमा पनि पर्न सक्ने कुरा हो र आफूलाई आपद र विपदमा जो हुनुहुन्न उहाँहरूले चाहिँ रक्तदान दिनुभयो भने भोलिको दिनमा आफूलाई परेको खण्डमा पनि हामीले रगत चाहिँ पाउने र आफूले दान गरेपछि आफूले चाहिँ त्यो चिजको रिटर्न्स लिनका निम्ति हामीले ब्लड ब्याङ्कहरूसँग सहज रूपमा लिन सक्ने भएको हुनाले जो चाहिँ अलि आफ्नो स्वस्थ हुनुहुन्छ, जो चाहिँ हेल्दी हुनुहुन्छ उहाँहरूले चाहिँ आएर रक्तदान गरिदिनुहोस् भन्ने म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। आज यो विशेष रक्तदान कार्यक्रमको समय भएको हुनाले त्यो सँगसँगै Lions Club of Dhading Peace Khani Khola, Leo Club of Peace Khani खोलाले यो सामाजिक कार्यहरूमा धेरै नै सेक्टरहरूमा काम गर्दै आएको छ। स्वास्थ्य शिविरदेखि लिएर यही रक्तदान पनि भयो। त्यसै गरी समाजमा गर्नुपर्ने धेरैवटा त्यो सामाजिक गतिविधिहरूमा Lions Club of Dhading Peace Khani Khola अग्रसर रहेर चाहिँ यो कार्य गर्दै आएको छ र यो कार्यहरू आगामी दिनहरूमा निरन्तर रूपमा गरिरहनेछ भन्ने कुरा यहाँहरूमाझ राख्दै र आजको यस विशेष यो रक्तदान हामीले सौरभ रक्तदान भनेर चाहिँ हामीले यसलाई गरेका छौँ। किनभने हाम्रो सम्पूर्ण रूपमा आजको यस रक्तदानको प्रायोजन नै सौरभ फार्मेसीले गरेको हुनाले हामीले सौरभ रक्तदान भनेर आजको यस कार्यक्रम सञ्चालन गरिरहेको यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र त्यसै गरी आजको यस कार्यक्रममा हामीलाई यो प्राङ्गण उपलब्ध गराउने सागर इन्टरप्राइजेस, त्यसै गरी सौरभ फार्मेसीलाई पनि हामी धन्यवाद व्यक्त गर्न चाहन्छु। त्यसै गरी आजको यो कार्यक्रम सम्पूर्ण रूपमा प्रायोजन गर्नु हुने सौरभ फार्मेसीलाई नै म हृदयदेखि नै धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। त्यसै गरी आजको यस कार्यक्रम सम्पूर्ण रूपमा संयोजन गरिरहनुभएका Lions Club of Dhading Peace Khani खोलाका पूर्व अध्यक्ष लायन प्रदीप कुमारज्यू, त्यसै गरी लियो क्लब अफ पिस खानी खोलाका सचिव लियो सीमान्त पाठकज्यू लगायत सम्पूर्ण लायन्स लियो पदाधिकारी एवं सदस्यज्यूहरूलाई पनि म हृदयदेखि नै धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। र त्यसै गरी आजको यस रक्तदान कार्यक्रममा विभिन्न सङ्घ संस्थाबाट सहभागी भएर यहाँ रक्तदान गर्नुहुने सम्पूर्ण रक्तदाताहरूलाई पनि म हृदयदेखि नै धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। त्यसै गरी आजको यस कार्यक्रममा मिडिया पार्टनरको रूपमा रहेको कृषि रेडियोलाई पनि म हृदयदेखि नै धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु र उहाँहरूले चाहिँ हाम्रो यस कार्यक्रमलाई चाहिँ जनजनमा मनमनमा पुर्याएर चाहिँ अझै यो कार्यक्रम भव्य रूपमा सफल पार्नका निम्ति एकदमै ठुलो भूमिका रहेको छ र त्यो अर्थमा पनि म कृषि रेडियोलाई पुनः एकचोटि मुरी मुरी धन्यवाद व्यक्त गर्न चाहन्छु र सम्पूर्णलाई धन्यवाद भन्दै म बिदा हुन चाहन्छु। धन्यवाद।
मेरो नाम चाहिँ किरण योगी, म हिमाल हस्पिटल ब्लड ब्याङ्कको रक्त सञ्चार विभागमा एज ए इन्चार्ज काम गरिराखेको छु र हामीले वार्षिक रूपमा र वर्षमा दुई पटक या तीन पटकसम्म पनि हामीले यो खानी खोलामा रक्तदान कार्यक्रमहरू आयोजना गर्दै आइरहेका छौँ। यहाँ सहकार्यको लागि चाहिँ हाम्रो कार्यक्रम आयोजकको रूपमा चाहिँ लायन्स क्लब अफ काठमाडौँ यो धादिङ पिस खानी खोला र यहाँका स्थानीय समुदायहरू मिलेर आयोजना गरिरहनु भएको हुन्छ र यसले हामीलाई यो ब्लड सम्बन्धी जुन अलिकति तपाईँको असहज छ पाउनलाई अलिकति गाह्रो अवस्था छ। त्यो कुराहरूलाई चाहिँ अलिकति समाधान गर्न र सहज गर्नलाई धेरै धेरै मद्दत पुगेको छ। र सँगसँगै हामीले यस खानी खोलाबाट आउनुभएका बिरामीहरूलाई पनि उहाँहरूलाई रगत आवश्यक पर्दाखेरि हाम्रो तर्फबाट सक्ने सहयोग गरिरहेका छौँ र उहाँहरूलाई अलिकति सहज गराउने कोसिस गरिरहेका छौँ। र यसै गरी आगामी दिनहरूमा पनि रक्तदान कार्यक्रमहरू गराई हामीलाई सहयोग गर्दै जानुभयो भने हामी अझ धेरैजना बिरामीहरूलाई पनि सहज तरिकाले रगतहरू उपलब्ध गराउन सक्नेछौँ भन्ने आशा लिएका छौँ। र सँगसँगै अर्को हामीले यहाँ रक्तदान गर्दाखेरि प्रत्येक व्यक्तिहरूको शरीरमा रगत कति छ भन्ने कुराहरू अनिवार्य रूपमा जाँचेर जसको रगत अलिक 12 भन्दा माथि छ, 12 पोइन्टभन्दा माथि छ, उहाँहरूको मात्रै रगत लिने गरेका छौँ। एउटा त्यो हाम्रो अलिकति फरक छ अन्यभन्दा। र हामीले जतिजनाको रगत लिएर गइरहेका छौँ उहाँहरूको रगत कुनै पनि बिरामीले प्राप्त गर्नुभयो भने उहाँहरूले आफ्नो मोबाइलमा तुरुन्तै एसएमएस मार्फत कसले प्राप्त गर्नुभयो भन्ने जानकारी पनि पाउनुहुन्छ। र त्यो सुविधा आएसँगै यहाँ धेरैजना स्थानीयवासीहरू चाहिँ अलिकति उत्साहित हुनुभएको र राम्रो पोजिटिभली लिएर त्यसलाई अझै रक्तदानमा धेरै धेरै धेरैजनाहरू सहभागी भइरहनु भएको अवस्था हामीले पाएका छौँ। र सँगसँगै हामीले एक परिवार एक रक्तदाता भन्ने अभियान पनि सञ्चालन गरेका छौँ, जस अन्तर्गत यहाँ रक्तदान गर्नुहुने व्यक्ति र उहाँको परिवारलाई कुनै पनि बेला रगतको आवश्यकता पर्यो भने उच्च प्राथमिकतामा राखेर उहाँहरूलाई सहजै रूपमा रगत उपलब्ध गराउने प्रतिबद्धता पनि हामीले व्यक्त गरेका छौँ यहाँनिर। र यो कार्यक्रमको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु हाम्रो खानी खोला स्थानीय बासिन्दाहरू, यहाँका क्लबहरू र हाम्रो Lions Club of Kathmandu Peace खानी खोलाको लागि पनि।